असली सहकारी पीडितलाई न्याय दे भनेर हाम्रो नारामा पनि यो असली भन्ने शब्द राखेको छौँ दादा। सबै तमाम आम नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट तपाईँहरू जो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, यो देशमा के भइराखेको छ भन्ने कुराको जानकारी तपाईँहरूले लिन आवश्यक छ। त्यसको लागि यो लाइभहरूलाई निरन्तर रूपमा जसको लाइभबाट सत्य इन्फर्मेसन तपाईँहरूले पाउन सक्नुहुन्छ त्यस्तो लाइभहरूमा जोडिनुहोस्। यो पुराना यो पत्र पत्रिका कान्तिपुर, रातो पार्टी, सेतो पार्टी यिनीहरूले लेखेका समाचारको विश्वसनीयता अहिले जिरो भइसकेको छ। त्यसकारण अलिकति विश्वासिलो मान्छेहरूको लाइभमा जानुहोस्, सरिन दादाको लाइभमा जानुहोस्, दीपक बोरा दादाको लाइभमा जानुहोस्। फुर्सद मिल्छ भने कहिलेकाहीँ मेरो लाइभमा आउँदाखेरि पनि तपाईँले सही सत्य इन्फर्मेसन पाउनु नै हुनेछ, किनभने मैले निरन्तर रूपमा पोखराको अपडेट एक एक गरेर मैले इन्फर्मेसन दिइरहेको छु। किनभने तपाईँ हामीले सही र सत्य समाचार जनताको समक्ष पुर्याउन सकेनौँ भने यी ठुल्ठुला मेन स्ट्रिम मिडिया भनाउँदाहरूले त मान्छेको नकारात्मक समाचार विश्वभरि फैलाएर चाहिँ एउटा मिडियाको आडमा, एउटा कलमको आडमा सत्यलाई बेच्न खोजिरहेको तथ्य भान हुन्छ। त्यस कारणले गर्दा हामीले चाहिँ सही र सत्य खबरहरू दिने साथीहरूलाई चाहिँ हामीले जोड्नुपर्छ जस्तो लाग्छ। र म यहाँ यो लाइभ हेरिरहनुभएका 241 जना तमाम साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई पनि हेरिदिनु भयो, फलो गरिदिनु भयो र हाम्रो क्विन लक्ष्मीजी लगायत हाम्रो विकल्प भाइ अनि यहाँ अरू सबै जोडिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरू एकदम लागि पर्नु भएको छ। क्विन लक्ष्मी म्यामको अघि मैले कुरा सुने, निरन्तर एउटा महिला यसरी लागिरहनुपर्छ, बोल्नुपर्छ सबजनाले, किनभने हामीले बोल्यो भने दुनियाँले सुन्ने हो। र अर्को कुरा हामीले किन बोल्नुपर्छ जस्तो लाग्छ भने नि, निरन्तर रूपमा कान्तिपुरले खेदेको खेदै गर्ने, रातो पार्टीले खेदेको खेदै गर्ने, सेतो पार्टीले खेदेको खेदै गर्ने, अनि मान्छेले त्यो भ्रमको समाचार दिनै पछि पढ्यो भने तल यही रहेछ सत्य भनेर कुनै दिन उनीहरूले विश्वास गर्ने अवस्था आउँछ। त्यस कारणले तपाईँ हामी आज यो तिनवटा ठुल्ठुलो मेन स्ट्रिम मिडिया भन्दा पावरफुल र सत्यवादी चाहिँ तपाईँ हाम्रो सामाजिक सञ्जाल मिडिया भएको छ। त्यसकारण तपाईँ हामीले जे भएको छ बोल्नुपर्छ, गलत इन्फर्मेसन चाहिँ दिनु हुँदैन। हामीले समाचार भने होइन। मैले हिजो दीपक दादाको एउटा लाइभ हेर्दै थिएँ, प्रमोद सरले भन्नुभएको एउटा कुरा मलाई अत्यन्त राम्रो लाग्यो। हामीले समाचार दिइरहेका छैनौँ, हामीले जानकारी दिइरहेका छौँ भनेर हामीले भनेका छौँ। त्यसकारण हामीले समाचार भए त तथ्यलाई बङ्ग्याएर भए पनि दिन्थ्यौँ होला, हामीले दिएको जानकारी हो, समाचार होइन। त्यसकारण जानकारी कहिले पनि गलत हुँदैन। समाचार गलत हुन सक्छ यो देशमा, किनभने कान्तिपुरले देखाइसक्यो, हामीले दिएको जानकारी हो। त्यसकारण तपाईँहरू सबैजना साथीहरूलाई फेरि पनि यो लाइभमा जोडिएर मलाई पनि सुनिदिनु भयो। अहिले सानो बच्चालाई यहाँ काखमा सुताएर म कुराकानी गरिरहेको छु, रुँदा रुँदै उनी निदाएका छन्। अब एकछिन म्युट बस्छु। हाम्रो लक्ष्मी म्याम, क्विन लक्ष्मी लगायत अरू सबैजनालाई एक एक पालो पालो बोल्न दिनु होला दादा। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त। Thank you everyone.
हस् हस् बुनु, आहा, कति राम्रो, एकै सासमा कति कुरा गरेर जानुभयो। बच्चा काखमा राखेर, बाबु भान्जा सन्चो छैन, भान्जा पनि सन्चो नभएले काखमा राखिरहेछ र पनि यतिसम्मको ज्वाला बुनुको त्याग छ कि सानो बाबु एकदमै सानो छ, त्यो कलिलो बाबु छोडेर चाहिँ आन्दोलनमा होमिराख्नु भएको छ, निरन्तर आन्दोलनमा गइराख्नु भएकोले गर्दाखेरि चाहिँ अब उहाँको योगदानको त अब कुरै नगरौँ के, कति धेरै योगदान हो उहाँको। त्यसले गर्दाखेरि मलाई एकदमै प्राउड लाग्छ। अब यस्ता चेलीबेटीहरूसँग चाहिँ आफूले सङ्गत गर्न पाएको छु, सँगै हिँड्न पाएको छु, नबुझेको कुराहरू सोध्न पाएको छु। Thank you so much बुनु। म अहिले हाम्रो लक्ष्मी बुनु हुनुहुन्छ, आफ्नो कुरा राखिदिनुहोस् ल लक्ष्मी बुनु।
हजुर, thank you so much. हाम्रो ज्वाला सिसको कुराले एकदमै मन छोयो साथीहरू। अब ज्वाला सिसको फेरि सानो बाबु पनि हुनुभएको रहेछ, बाबुलाई एकदमै स्वास्थ्य लाभको कामना। म त फेरि बच्चा र वृद्ध भनेपछि हजुरको भगवान देख्छु जहिले पनि है। मैले तपाईँको देशदेखि विदेशसम्म हुँदा पनि वृद्धहरूलाई र बच्चाहरूलाई भोलिन्टियरली हुन्छ कि नर्सिङ फिल्डमा हुन्छ कि जहिले पनि तपाईँको मैले त्यसमै धेरै काम गरेँ र बाँकी रहेको जीवन पनि यसरी नै अन्याय, अत्याचार, उत्पीडनमा रहेका जोसुकै होस्, तपाईँ हामी नेपाली भए पनि, अमेरिकन भए पनि, भुटानिज भए पनि, जो भए पनि एउटा व्यक्तिको तपाईँको जहाँ अन्याय छ, थिचोमिचो छ, जहाँ चाहिँ सहयोग चाहिन्छ, त्यस्तोमा चाहिँ तपाईँको ज्यानै दिएर लाग्नुपर्छ भन्ने मलाई पनि।
सूचकाङ्क के हो? केलाई भन्छ विकास? कालो पत्रे बनाउनेलाई मात्रै विकास भन्ने हो कि हेलिकप्टर कुद्नेलाई मात्रै विकास भन्ने हो कि मान्छेको आर्थिक अवस्था पनि उन्नति हुनपर्छ कि भ्यू टावर बनाएर 50 रुपियाँ तिरेर भ्यू टावरको टुप्पामा चढ्न सकिन्न भने त्यसलाई विकास भन्ने हो कि होइन? तपाईँका छोराछोरी, मेरा छोराछोरीले राम्रो
कुल राष्ट्र उत्पादनमा चाहिँ त्यसलाई पनि भनिदिनुहोस्।
हो। अनि
अनि त्यो जिडिपी घटिरह्यो नेपालको, आर्थिक तपाईँको चाहिँ ग्रासको कुरा गर्नुभयो, जिडिपी घटेको हो अहिले?
जिडिपी अब तपाईँ
कुल राष्ट्र उत्पादनमा कति हाम्रो इन्कम छ त?
पर्चेसिङ पावर घटायो नेपालको?
सुन्नु न, तपाईँले एकदम ठुलो कुरा, शब्द ठुलो ल्याउनु भयो जिडिपी भनेर।
म त्यत्रो धेरै बुझ्दिनँ सर। मैले के बुझ्छु भने अहिले पनि गाउँघरको स्कुलमा गाउँघरको स्कुलमा 10 कक्षा, सुन्नुहोस् त, 10 कक्षासम्म फ्री भन्छ सरकारले, तर त्यहाँ स्थानीय स्रोतबाट मास्टर राख्नु पर्यो भनेर 200-500 रुपियाँ उठाउँछ विद्यार्थीलाई स्कुलले।
1%, 2% इन्क्रिज अफ जिडिपीलाई विकास भनेको भनिँदैन।
हो कि होइन? थाहा छ कि छैन?
हो, प्राइभेट के भन्छ त्यसलाई,
थाहा छ कि छैन? तपाईँले के भन्नुहुन्छ?
हो।
सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, तपाईँ जस्तो मान्छेलाई कति मात्रै थाहा छ भने सरकारी स्कुलमा 10 कक्षासम्म फ्री हुन्छ भन्ने मात्रै थाहा छ, किनकि तपाईँको छोरछोरी त्यहाँ पढ्दैनन्।
प्राइभेट कि के भन्छ त्यस्तै केही प्राइभेट टिचर।
तपाईँलाई के थाहा? त्यहाँ ट्युसनको नाममा, कोचिङको नाममा स्थानीय स्रोतबाट शिक्षकलाई राख्नु पर्यो भनेर पैसा उठाउँछ, हो कि होइन? एकचोटि सरकारी विद्यालयतिर फर्केर गएर सोध्नु।
पाउँदैछु अहिले म कुरा चाहिँ पाउँदैन। म नेकपा एमालेको कार्यकर्ता हो, प्रष्ट कुरा राख्दा। र अर्को प्रश्न कुरा राख्दाखेरि नेपालमा भएका जति पार्टी छन् नि ती सबै चोर हुन्, पार्टीका कार्यकर्ता है। फेरि केन्द्र लेभल, प्रदेश लेभल, जिल्ला लेभल ती सब चोर हुन्, जुनसुकै पार्टी हो,
होइन सर, त्यो सर एकछिन सर, अरूलाई दोष नदिनु क्या, अरू कसैलाई नो सर, अरू कसैलाई दोष नदिनु, आफूले आस्था राखेको मान्छेलाई मात्रै दोष दिनु, अरूलाई दोष नदिनु काम नगर्नु।
जुनसुकै पार्टी होस्। सुन्नुहोस् न, ए सर, दोष त दोष, अब आस्था राखेको पार्टीले तपाईँको, अब तपाईँले के भन्नुभयो?
यो कसैले भन्दैन, आजको शीर्षक कडा पर्यो।
त्यही त सक्नुहुन्न क्या, कसैले भन्नु सक्नु।
नै तपाईँले पहिला के भन्नु, दोष नलाउनुहोस् भन्नुभयो अहिले। अनि यहाँ शीर्षक के छ?
त्यही त म
पार्टीभित्रको अन्तर सङ्घर्ष। दोष नलाई पार्टी अन्तर सङ्घर्ष भन्छ।
होइन, तपाईँ सबै पार्टीको होइन नि त, तपाईँ कुनै एउटा पार्टीको होला नि त, त्यसको मात्रै कुरा गर्नु, अरूको पार्टी नगर्नु न, अरू कुरै नगर्नु न।
मैले भनिसकेँ त, म नेकपा एमालेको मान्छे हो। मेरो पार्टीका मान्छे माथिदेखि तल जिल्ला लेभलका मान्छे चोर छन्।
मनोज शर्माजी, एकछिन पछि लग्दैछु एकैछिन माथि, चिन्ता नगर्नु।
सकियो।
तपाईँलाई एकदम धन्यवाद, नमन छ तपाईँलाई, ल नमन छ ल।
धेरै मान्छे नहोलान्, धेरै मान्छे चोर नहोलान्, होइन? 100मा 20देखि 25 जना नहोलान्, 75 मान्छे चोर।
होइन, ल लक्ष्मण सर, राम सर, तपाईँले ठ्याक्कै कुरो चाहिँ
ल स्वच्छ राजनीतिक कार्यकर्ता यसरी भन्न सक्ने आउनुहोस् अगाडि, म मेरो अगाडि म टक गर्छु के।
होइन राम सर, तपाईँ कुन पार्टीमा, राम सर, ल राम सर, तपाईँले, राम सर, तपाईँ कुन पार्टीमा आस्था राख्नुपर्छ मलाई पनि हामीलाई भनिदिनु त सर, राम सर।
सर लक्ष्मण सरलाई एकदम नमन मेरोबाट, नमन है, एकदम दुई हात जोडेर नमन है ल, हजुरलाई एकदम नमन। अनि म राख्नु सर, म खर्र भनिदिन्छु ल, म खर्र भनिदिन्छु ल, राख्नु मलाई अगाडि।
ल ल ल ल भन्नुहोस्, ल ल।
ल सबैलाई फेरि नमस्कार है सर। म कुनै पार्टीमा कुनै संस्थामा आबद्ध छैन, तर मैले आस्था राखेको अहिलेको नयाँ स्वतन्त्र पार्टी हो, आस्था राखेको पार्टी है। अब।